सबैजनालाई नमस्कार। आज हामी चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्छौँ। आजको यो भिडियोले चाहिँ अब हामीले जापानिज सिटिजन एप्लाई गर्दा चाहिँ नेपालबाट लिन पर्ने डकुमेन्ट चाहिँ आजबाट सकिन्छ। तपाईँले यो भिडियोसम्म हेर्दै गर्नुहुन्छ भने पक्कै पनि तपाईँले नेपालबाट लिने डकुमेन्टहरू पुरा गरिसक्नुभयो। अब डकुमेन्ट त पुरा भयो, अब आफू गएको छैन भने चाहिँ पसाउने कसरी, होइन? अब साथीलाई पठाएर हुने हो कि कोही आउने मान्छेको हातमा पठाएर हुने हो कि अब के हो त भन्ने कुरा चाहिँ म जापान अनलाइनदेखि हजुरलाई बुझ्ने गरेर भन्छु है। अब सुरुमा चाहिँ यताउता नगरिकन चाहिँ मैले चाहिँ यसरी पठाएको थिएँ है। एउटा चाहिँ कि त यहाँ होमकोले के भन्छ भन्दाखेरि चाहिँ यो डकुमेन्ट चाहिँ नेपालमा बनेको भन्ने एउटा एभिडेन्स चाहियो भन्छ है। यसको लागि चाहिँ कि त तपाईँ नेपाल गएर आउनु पऱ्यो त्यो टाइममा जो तपाईँको उसमा प्रिन्ट हाने तपाईँले नेपालमा बनाएको डेट छ त्यसमा प्रिन्ट गरे त्यसमा चाहिँ नेपाल गएर आउनु पऱ्यो, होइन भने चाहिँ नेपालबाट पठाएको भन्ने एभिडेन्स चाहिँ चाहियो है। अब त्यसको लागि चाहिँ हामीले जो पठाएको जो खाम हुन्छ, जो हामीलाई सागावा, मेरो चाहिँ सागावाबाट आएको थियो है। यो सागाबाट चाहिँ यसरी एउटा चिठी आउँछ, त्यसलाई चाहिँ हामीले प्रिन्ट गरेर लगेर जानुपर्ने हुन्छ होइन। त्यो ओरिजिनल पनि लाने अनि प्लस एउटा फोटोकपी गरेर पनि लानुपर्छ क्या होइन। त्यो मैले एकछिनमा ल्यापटपमा देखाउँछु कसरी आएको थियो के आएको थियो भनेर। यसरी सर यसलाई हेर्न चाहिँ हल्का तपाईँलाई गाह्रो भए पनि म प्रिन्ट गरेर देखाउँछु। अनि यो चाहिँ अब जापानमा भयो। अब नेपालमा चाहिँ कसरी पठाउने, अब म त प्युठानको मान्छे अथवा म त अरू ठाउँको मान्छे भनेर भन्नुहुन्छ भन्दाखेरि मैले चाहिँ काठमाडौँबाट होइन, घरबाट चाहिँ नाइट बसमा काठमाडौँ पठाइदिनु भयो। काठमाडौँबाट चाहिँ साथीले रिसिभ गरेर उहाँले चाहिँ GAC express Nepal PVTN LTD भन्नेमा लगेर आउनुभएको थियो है। टोटललाई चाहिँ तपाईँको 2500मा चाहिँ जापान आएको थियो है। नेपालदेखि आफ्नो ठाउँदेखि काठमाडौँ पठाउनु, काठमाडौँ तपाईँको आफ्नो मान्छे कोही छ भने चाहिँ उसले रिसिभ गरेर चाहिँ यो ट्राभल एजेन्सीको मान्छेलाई दिन्छ। अनि अब तपाईँको त्यो वेट अनुसार पनि हुन्छ, कति लिने के लिने होइन। अब त्यति धेरै वेट चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई होइन। मेबी तपाईँको 5वटा त लिनुपर्छ, एउटा बुवा मम्मीको विवाह दर्ताको त्यो, अनि आफ्नो बर्थ सर्टिफिकेट, दाजुभाइको बर्थ सर्टिफिकेटको, अनि त्यसै रिलेसनसिप सर्टिफिकेट होइन। अब घरमा भएका आफ्नो आफूसँग खिचेका फोटाहरू, यसो सानोमा भएका फोटाहरू, अनि नेपालको प्लस टूको यदि तपाईँ अलरेडी जापानमा लिइराखिराख्नु भएको भने चाहिँ त्यो परेन, यहीँ जापान भइहाल्यो। यदि तपाईँले ऊ छैन भने चाहिँ नेपालबाट लिनुपर्ने हुन्छ। अब प्लस टूको चाहिँ पुरानो भए पनि हुन्छ। अहिले जो हाम्रो यो खाजाको खानके समस्या भनेर भने मैले, यो चाहिँ हामीले नयाँ नै बनाउनु पर्ने हुन्छ, नयाँ डेट हालेर है। अनि म्यारिज सर्टिफिकेट चाहिँ कसरी नयाँ बन्छ त, म्यारिज सर्टिफिकेट तपाईँसँग पुरानै हुन्छ, त्यो लगेर चाहिँ नेपालमा गएर चाहिँ मेरो सिटी अफिसमा गएर चाहिँ यो फेरि नयाँ डेट राखेर निकालिदिनु पऱ्यो भनेपछि प्रिन्ट गरेको डेट चाहिँ नयाँ चाहिन्छ कि। अनि विवाह सिवाह यताउता त्यो दुनियाँ दिवन त त्यो भइहाल्यो होइन, तपाईँले प्रिन्ट गरेको डेट चाहिँ नयाँ चाहिन्छ है। अब तपाईँ अकमक्क पर्नुभएको छ, ओ कसरी गर्ने के गर्ने भनेर भन्नुभएको छ भने चाहिँ केही गर्नु पर्दैन। काठमाडौँतिर भएको भए त झन् सजिलो भइहाल्यो। काठमाडौँ भ्यालीभन्दा बाहिर भएको चाहिँ ओ मेरो घरमा कोही छैन केही छैन भनेर भन्नुभन्दा होइन, यदि तपाईँले गर्ने नै इच्छा हो र त्यस्तो बाना बनाउनुभन्दा चाहिँ डकुमेन्ट एक दिन सिटी अफिसमा डकुमेन्ट बनाउनु जाने, त्यो डकुमेन्ट ल्याएर काठमाडौँ पठाउने, काठमाडौँबाट चाहिँ ट्राभल एजेन्सीलाई 2500 दिएपछि एक हप्तामा घर आउँछ। लगभग एक हप्ता जति। मेरो चाहिँ बुधबार पठाएको चाहिँ आइतबार आएको थियो, भनेपछि त्यति टाइम चाहिँ लागेन। त्यो चाहिँ अब नेपालको ट्राभल एजेन्सीले चाहिँ एक हप्ता जति लाग्छ भनेर भनिदिएको थियो अरे है। अब त्यो भएर चाहिँ हल्का एक हप्ताको मियासो गरेर खानगारी गर्नुपर्छ। अनि यसको डेट चाहिँ के हुन्छ भन्दाखेरि होमकेको अनुसार पनि हुन्छ। नर्मल ठाउँमा चाहिँ तपाईँको यस्तै 6 महिनासम्म डेट लागि भनेर सोध्छ होइन। अराउन्ड 6 महिनाको लागि चाहिँ भ्यालिडिटी मान्छ क्या नेपालबाट पठाएको। यदि जापानको डकुमेन्ट हो भने चाहिँ तपाईँले डकुमेन्ट निकालेकोदेखि तिन महिनाभित्र, अनि नेपालको भएपछि 6 महिनाभित्र। त्यो भएर चाहिँ तपाईँले होमकेकोमा सौदान गएको बेला चाहिँ मैले कहिले लिने के लिने भनेर पनि सोध्न पर्ने हुन्छ क्या होइन। मैले कति बेला नेपालबाट डकुमेन्ट मगाउँदा ठिक हुन्छ। अहिले चाहिँ योयाको गर्नै 6 महिना माथि छ है। त्यो भएर चाहिँ अहिले सौदानको योयाको नै 6 महिना माथि छ है। अस्ति एकजना भाइले गर्नुभएको थियो। अब यो भिडियो चाहिँ 2025 को इचिगाचुमा बनाउँदैछौँ भनेपछि उहाँले चाहिँ कुगाचुको योयाको तुलना चाहिँ 8 महिनाको योयाको माथि छ। अपोइन्टमेन्ट लिनै 8 महिना लाग्छ। त्यो भएर चाहिँ अब त्यो चाहिँ अब अहिले जापानको अपोइन्टमेन्ट लिन 8 महिना लाग्ने यो ल्याउने भन्ने चाहिँ तपाईँको होमकेको अनुसार पनि पर्छ। चियोको होमकेको भयो अथवा गाउँतिरको होमकेको भयो भने चाहिँ त्यति टाइम लाग्दैन, 2 हप्ता 3 हप्तामै हुन्छ। अब सिटी मेन सिटी अब जस्तै अब हाम्रो योकोहामादेखि ल्याएर होइन टोकियो होइन नागोया यस्तै यस्तै मेन मेन सिटी भयो भने चाहिँ हल्का टाइम लाग्छ भन्ने चाहिँ मैले सुनेको थिएँ है। उहाँको चाहिँ त हाकोनेतिर थियो, हाकोने भएको भएर चाहिँ ल ल 7-8 महिना चाहिँ लगाइदियो, 8 महिनै लगाइदियो भनौँ। इचिगाचुम गरेर कुगाचुसम्म डेट छैन भने त अब के गर्ने।
हजुर भन्नुभन्दा अरू विकल्प छैन। हामीले चाहिँ अब हजुर गुरुजी भन्ने हो, अब होमकेकोले जे भन्छ हजुर हजुर हाई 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 भन्ने होइन। अनि डेटमा जाने अनि सोधन गरेर म यस्तो हो, म यति सालमा आएको भनेर आफ्नो पासपोर्ट जाइरो कार्ड सब लगेर जाने हो। अनि गइसक्यो यति सालमा आएको होइन, मैले अहिले यो काम गर्छु, मलाई जापानिज हुन मन छ भनेर भनिसकेपछि ल बाबु त्यसो भए तिमी यो यो ल्याएर आऊ, त्यसपछि तिमीलाई हामी अगाडि त्यति गरिदिन्छौँ भनेर भन्छन्, त्यही लगेर जाने हो। अब उनीहरूले त भनिसक्यो, अब नेपालबाट कसरी पठाउने भन्नेको त हाम्रो मेन टपिक त त्यहाँ छँदैछ है। त्यो चाहिँ अब सागाबाट चाहिँ यस्तो पेपरबाट आएको थियो, नेपालमा चाहिँ तपाईँको म देखाउँछु यो एक्सप्रेसमा गएर चाहिँ मैले यसरी पठाएको भन्ने छ, त्यो चाहिँ हल्का हेरौँ न त है। अब मेरो ल्यापटपमा तपाईँले थोरै कसरी पठाएको थियो भनेर चाहिँ हेर्छौँ। अब ल्यापटपमा हेर्दै गर्दा अब हामीले चाहिँ बुझ्छौँ चाहिँ यस्तो किसिमको एउटा यो त अब नर्मल्ली नेपालबाट ल्याइसकेपछि यो सबैलाई दिन्छ होइन सागावाले। अनि दिइसकेपछि चाहिँ तपाईँको यहाँ कहाँबाट आएको भनेर एयरलाइन्सहरू यताउता लेखिरहेको हुन्छ। अनि यहाँनिर यो हल्का चिप्काइदिइरह, यहाँ चाहिँ अब आफ्नो डेटाहरू जस्तै कसले कहाँबाट कसले पठाएको होइन, कुन एड्रेसमा आएको भनेर चाहिँ यहाँनिर लेखिया हुन्छ। यसलाई चाहिँ हामीले यो होमकेकोमा चाहिँ यसले चाहिँ यो एभिडेन्सको रूपमा मान्छ है। यहाँनिर चाहिँ हाम्रो एड्रेस हुन्छ, यो मेटेको भएको भएर चाहिँ लगभग यस्तो किसिमको यहाँनिर चाहिँ एड्रेस राखेको हुन्छ। लगभग एक हप्ता लाग्छ यसमा आउन। यो चाहिँ हामीले ओरिजिनल चाहिँ जो ओरिजिनल हुन्छ त्यो चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। अनि त्यसको फोटोकपी पनि हामीले लगेर जान्छौँ। अनि नेक्स्ट टाइम चाहिँ जो हामीले यो राखेको हुन्छ यो चाहिँ अब तपाईँले राखेर त भोलिका दिनमा तपाईँलाई पनि सजिलो हुन्छ, यो यस्तरी गरेको थिएँ भनेर भन्नलाई होइन। नै भने चाहिँ यहाँनिर यो नेपालमा चाहिँ मैले योबाट पठाएको थिएँ है। नेपालमा चाहिँ GSC express Nepal limited भन्ने थियो, मैले चाहिँ यहाँबाट पठाएको थिएँ। तपाईँको एकजना मेरो दाइले पठाइदिनु भएको थियो साथीले, उहाँले चाहिँ उहाँको नामबाट पठाउनु भएको थियो। टोटल चाहिँ 2500 रुपियाँ लाग्थ्यो नेपालबाट। 2500मा चाहिँ जापान आइपुगेको थियो। भनेको पैसा धेरै चाहिँ लाग्दैन, टाइम चाहिँ लगभग एक हप्ता जति लागेको थियो। अब तपाईँले गुगलमा यही हेरेर अथवा त्यहाँ फोन गरेर त्यहाँ गएर मेरो पठाइदिनुहोस् न भनेर भन्दा पनि हुन्छ। अब तपाईँले एप्लाई गर्ने बेलासम्म यो कम्पनी छ छैन होइन, त्यो चाहिँ मलाई थाहा छैन है। मैले चाहिँ योबाट पठाएको थिएँ, त्यो फटाफट छिटै आएको थियो। एक हप्ता मेरो दुई तिनजना साथीहरू पनि यहीबाट पठाउनु भएको मैले पठाइदिएर होइन, लगभग लगभग छिटै आएको थियो। ल अनि त्यो भएर चाहिँ अनि यति अब नेपालमा तपाईँलाई कहाँबाट पठाउने के गर्ने होइन, त्यस्तो उ छ भने चाहिँ यहाँ जानु, यहाँबाट मेरो जापान पठाइदिने हो यो डकुमेन्ट यो एड्रेसमा भनेर चाहिँ जापानको एड्रेस चाहिँ रोमाजी र इङ्ग्लिसमा दुइटैमा लेख्नु होला। मैले पनि दुइटैमा पठाइदिएको थिएँ, रोमाजी र इङ्ग्लिस भयो। फेरि तपाईँको इङ्ग्लिस र रोमाजी पनि छ, अनि अर्को चाहिँ हाम्रो खान्जीमा पनि लेखेको बेटर होइन। एउटा इङ्ग्लिसको एड्रेस त छुट्टै हुन्छ, तपाईँ रोमाजीमा लेखेर त्यसलाई इङ्ग्लिसमा कपी पेस्ट गर्न पनि भयो होइन। खान्जीमा र तपाईँको रोमाजीमा लेखे पनि हुन्छ। अब जसरी जसरी हुन्छ अब तपाईँले त्यहाँ बुझ्ने गरेर होइन। मैले चाहिँ कसरी लेखेको थिएँ, माथि इङ्ग्लिसमा, तल रोमाजीमा होइन, त्यसको तल चाहिँ खान्जीमा लेखेको थिएँ है पठाउने बेला चाहिँ। अब त्यस्तै तपाईँले त्यस्तै कपी पेस्ट गरेर सार भनेर पनि भने पनि भयो। उहाँ अब खान्जी लेख्न नआउने मान्छे भएपछि यहाँबाट पठाइदिने, त्यो पिडिएफ पठाइदिने, अनि टाइपिङ गरेर पिडिएफमा पठाइदिने, अनि त्यसलाई अनि कैँचीले काटेर टाँस भने पनि भयो है, त्यसरी पनि आउँछ। अब यो चाहिँ अब जापान आइसकेपछि जापानबाट डिस्ट्रिब्युट गर्ने कम्पनी होला, यसले चाहिँ यहाँ यसरी चाहिँ डिस्ट्रिब्युट गरेको थियो भनेर चाहिँ यो पेपर चाहिँ हामीले दिन्छ। यो चाहिँ यो मात्र नभएर चाहिँ तपाईँको उसमा पनि यही हो, तपाईँको नेपालमा सिओई एप्लाई गर्ने बेला तपाईँको होइन, जो तपाईँले नेपालबाट डकुमेन्ट एप्लाई गर्नुहुन्छ त्यति बेला पनि यस्तै नै हामीले जो हुन्छ त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ। अब नेपालमा सबै कन्सल्टेन्सीले गरिदिने भएको भएर चाहिँ थाहा नभएको, अब हामीले पासपोर्ट चाहिँ आफै गर्ने भएको भएर चाहिँ यस्तो यस्तो गर्नुपर्छ भन्ने थाहा हुन्छ। यदि तपाईँ नेपाल जानुभएको छैन र तपाईँ नेपाल जानु भएन, नेपाल नगइसकेपछि यहीँ तपाईँले आफ्नो आफू होइन, यदि तपाईँ नेपाल जानुभयो, नेपाल गइसकेपछि चाहिँ तपाईँले आफैले गर्नुहुन्छ भने तपाईँको पासपोर्टको हाङको होइन म आफै गएर लिएको भनेर भन्न पनि गराउन मिल्छ। त्यो चाहिँ अब तान्तोसालाई म आफै गएर ल्याएर आउँछु भनेर भन्न पनि सकिन्छ। उसलाई चाहिँ एकचोटि भन्नु होला कि म नेपाल गएर नेपालबाट ल्याएर आएको हो भनेर भन्नु होला। त्यो भनिसकेपछि चाहिँ उनीहरूले बुझ्छ, अनि यो आफैले ल्याएको रहेछ भनेर तपाईँको पासपोर्टको पछाडि चाहिँ छाप हाने हुन्छ। अनि पासपोर्टको पछाडि छाप हान्यो भने चाहिँ तपाईँले त्यो लेखेर ल्याएर आइसकेपछि तिनीहरूले चाहिँ राम्रोसँग ल है यसले नेपालबाट आफै गएर ल्याएको रहेछ, अथवा उनीहरूले चाहिँ बुझ्छन् कि आफै गएर नल्याएको भए पनि यसले चाहिँ यसरी पठाएको रहेछ भन्ने चाहिँ बुझिन्छ। ल आज चाहिँ यति थियो, नेपालबाट कसरी चाहिँ डकुमेन्ट पठाउने है भन्ने त आफै नगएको बेलामा कसरी पठाउने भन्ने थियो। अब बाँकी चाहिँ नेक्स्ट पार्टमा आउँछ, नेक्स्ट पार्ट हेर्दै गर्नु। Thank you.